भए पनि होइन, दादा भए पनि तपाईँ पनि परमेश्वरमा बच्चा हुनुहुन्छ। अनि बच्चालाई चाहिँ हामी सिकाउनु पर्ने हुन्छ। त्यसैले सिकाउनका लागि परमेश्वरले चाहिँ मण्डलीमा पास्टर अगुवाहरू राख्नुभएको हो। त्यसैले तपाईँहरू पनि सिक्न चाहनु भने हामी बिस्तारै तपाईँका पनि सिकाउँछौँ, सिकाउन आउन चाहन्छु। अब यो पनि थप भएको छ। अब बिस्तारै हुनसक्छ हामीले धेरैवटा सङ्गति, जस्तै बजरङ भाइको पनि हामीले सङ्गति दिन पाएको छैन। हुन त अब धेरै वर्ष सिकाइयो के अरे, अब उनीहरू आफै अगुवा हुन् भनेर छोडेको, तर पनि सिकिरहनु, म पनि त अहिले सिकिरहेको छु नि त। त्यसले त उहाँहरूले पनि सिक्नुपर्छ र तपाईँको समय मिलाएर त्यस्तै पऱ्यो भने कुनै समय कहिले भाइ कहिले बहिनी पालो गरेर त्यहीँ नजिकै सङ्गति भएकोमा आएर भए पनि सिक्नु भए राम्रै हुन्छ। किन हामी सिक्दा सिक्दै स्वर्ग राज्यको हकदार बन्यो। आमेन। अनि मलाई कहिलेकाहीँ चिन्ता छ, मेरो बुहारी छोराले पनि, बुहारीले सिक्न पाएकी छैन, छोराले सिक्न पाएको छैन। ऊ यहाँ वचन प्रचार गर्ने मान्छे, कतिवटा कुरा सिक्न आवश्यक छ, सिक्नुपर्छ। त्यसले गर्दा हामी सिक्ने क्रममै छौँ। र आजको सिकाइ चाहिँ इम्पोर्टेन्ट भन्दा भन्दै जसले आजकल कस्तो छ भने नि मानिसहरूकोमा एकदम धेरै अराजकता, कसैले कसैको अधीनमा बस्न नखोज्ने, कसैले कसैलाई आदर नगर्ने, कोही कसैको अधीनमा नबस्ने, चाहे बाबाआमाको पनि छोराछोरी अधीनमा बस्दैनन् आजकल। अनि बाबाआमा पनि छोराछोरीको सल्लाहमा हिँड्दैनन्। अनि कसैको कसैको बिचमा अन्डरस्ट्यान्डिङ छैन, मिलाप छैन। आमा छोरी पनि एकअर्कामा मिलेर बस्दैनन्। सासुबुहारी त अझ परको कुरा हो, सासुबुहारी पनि मिल्दैनन्, मालिक र कर्मचारी पनि मिल्दैन, अनि हाकिम र स्टाफहरू पनि मिल्दैनन्। कोही कसैको अधीनमा बस्नै चाहँदैन। यो चाहिँ सबै खानेकुराको प्रभाव जस्तो लाग्छ खासमा चाहिँ। अनि परमेश्वर र मान्छे पनि एकअर्कामा मिलापमा छैनन्, सबै छाडा हुन मन छ। मेरो जिन्दगी, this is my life. विदेशतिर कस्तो हुन्छ तपाईँलाई थाहा छ, हाम्रो नेपालमा त त्यति साह्रो छैन। विदेशमा ऊ पर खाल्टो छ, खाल्टोमा चाहिँ एकदम धेरै सिसै सिसा होइन, के के काँडा के के छ, त्यो बोतलहरू फुट्या छ। अनि एउटा मान्छे कुदेर जाँदैछ, अनि अर्को मान्छेले चाहिँ त्यहाँ ए बाबु यो बाटो नजाऊ, यहाँ बाटो छैन, यहाँ त पर खाल्टो छ, त्यहाँ त सिसै सिसा के के छ, हात खुट्टा काट्छ, रोग बिमारी हुन्छ, नजाऊ भनेर भन्यो भनेदेखि के भन्छ थाहा छ? This is my life, who are you भन्छ अरे। भनेको मतलब हो यो मेरो जिन्दगी हो, त को होस् बुढा मलाई सल्लाह दिनलाई भनेर त्यत्तिकै निहो खोज्छ अरे। त्यति साह्रो त नेपालमा त छैन होला, तर कहिले त्यस्तै लाग्छ, बाबु यसो नगर, त्यसो नगर, उसो नगर, चुरोट नखाऊ, गाँजा नखाऊ, होइन घरमा विश्वासीको भाउ पर यसो नगर, नढाँट, नचोर भनेर सिकाइ सिकाइ हुन्छ। मेरो जिन्दगी हो नि, मेरो समस्या तैँले बुझाइछस्, हामी यहाँ व्यापार झुट नबोलिकन व्यापार हुन्छ भन्छ, व्यापार गर्ने, अर्को के गर्ने के भन्छ, अर्कोले के भन्छ, अब मेरो काम सिकाउने हो नि त, अब उसको कुरा त आफ्नो छँदैछ होइन र। तर पनि हामी क्रिस्चियन हो भने चाहिँ हामी सबैजना अगुवाहरू, आमेन, परमेश्वर छोराछोरी हौँ। त्यसले हामीले गुरुबाले के सिकाउनु भएन, तपाईँ के सिक्दै हुनुहुन्छ अनि तपाईँले अरूलाई के सिकाउनुहुन्छ, आमेन। त्यसले हामीले कसरी यहाँ क्लास लिएर सिकाउँछौँ, कसरी चाहिँ यत्तिकै व्यवहारबाट सिकाउनु पर्ने हुन्छ, कसैले आफूसँगै हिँड्ने साथीलाई पनि सिकाउनु पर्ने हुन्छ। हाम्रो ज्वाइँ बाबु धेरै होटलहरूमा कता कता जानुपर्छ, यो उहाँको बिजनेसै त्यस्तै खालको छ, ठुला बडाहरूसँग बस्नुपर्ने, मिटिङ बस्नुपर्ने, कहिलेकाहीँ 2-3 दिन होटलमा बस्नुपर्छ। अनि होटलमा जाने मान्छे उहाँ बाहेक सबै मान्छेहरू, अधिकांश मान्छेहरू ताल तालको हुन्छ अरे उहाँले भनेको कुरा। अनि हो पनि, येशूलाई नचिन्ने मान्छेहरूको लागि जिन्दगीमा भनेको सबभन्दा ठुलो कुरो भनेको पैसा जसै पनि कमाउनु पर्यो, पैसा भइसकेपछि शारीरिक मोज मस्ती गर्नु पर्यो, त्यति त हो नि मान्छे जिन्दगीमा गर्ने। अनि उहाँले भन्नुहुन्थ्यो कतिवटा कथाहरू सुन्दै गर्दाखेरि हामीलाई दिक्क लाग्छ। अनि त्यो परिवेशमा एउटा परिपक्व क्रिस्चियन हो भने ऊ पनि आ के गर्नु त नि व्यर्थैको, कसले देखाएको छ र व्यर्थै रमाइलो हुन्छ भन्नु पऱ्यो नि। तर कतिचोटि प्रार्थना गर्दै गर्दा बाहिर निक्लेर अलग्गै बसेर अनि कतिचोटि सम्झाएर उहाँले आफ्नो विश्वास, यो विश्वासलाई जोगाइरहेको कथा सुन्दाखेरि साँच्चै गर्व लाग्छ। अहिले हामीले सिकाएको विश्वास कम त्यत्तिका त भएछ। आमेन। यो कुराहरू मित्रहरू, युसुफ भन्ने मान्छेलाई पनि पोथीको श्रीमती मसँग सुत भनेर कति कर लागेको थियो, हो कि न लगाएको थियो। तर युसुफले के गर्यो, ऊ पनि मस्तको जवान थियो, जम्मा 17-18 वर्षको। त उसले के गर्यो, भइहाल्छ नि मालिक कस्तो राम्रो मौका मिल्यो भन्यो। तर त्यहाँबाट के गर्यो, हुन्न, यो पाप हो, यो गलत हो, यो परमेश्वर विरुद्धमा खराब छ, म गर्न सक्दिनँ भनेर उसले भाग्दाखेरि उल्टो आरोप लगाएर 7 वर्ष जेल बस्नु पर्यो। मित्रहरू, कहिलेकाहीँ असल गर्दाखेरि पनि जेलमा बस्नुपर्ने हुनसक्छ, तर जेलमा बसे तापनि झुट्टा आरोप लगाए तापनि तपाईँको मनमा निश्चित हुनुपर्छ म यो परमेश्वर अगाडि गलत गरेको छैन भन्ने हो भने चाहिँ तपाईँलाई केही कुरा पनि चिन्ता हुँदैन, म निर्धक्क हुन्छ। युसुफ पनि निर्धक्क बसे। त्यही निर्धक्क बसेका कारणले युसुफ भन्ने मान्छे पछि के अरे देशको ठुलो देशको प्रधानमन्त्री बनेर विश्वभरिको मान्छेलाई बचाउने ठाउँमा पुगे। आमेन। तर यदि उनले एहे कस्तो राम्रो मौका, मालिकले नै मसँग यसो गरौँ भने गजब हो भने भए आज बाइबलमा उसको कथा पढ्नु पर्थ्यो?
पढ्न पाइन्थ्यो। अनि उसले इजरायलको यहुदी जातिको 70 जनालाई बचाउन सक्थ्यो अनि विश्वभरिको मान्छेलाई बचाउँथ्यो। त्यसो अँध्यारोमा कुनामा कसैले देख्दैन भनेर पनि उसले परमेश्वरले देख्नुहुन्छ भनेर ठिक गर्यो नि त। त्यसैले हामी क्रिस्चियनहरूले यो কথা भन्योहरू चाहिँ प्रत्येक चाहिँ परमेश्वरले देख्नुहुन्छ भनेर ठिक काम गर्ने मान्छेहरू। आमेन। कोही कोही आमेन भन्नु। मण्डलीमा गुरुबाले हरेक समय कराउने कुरा चाहिँ तपाईँको जीवन पवित्र, तपाईँको जीवन पवित्र, तपाईँको जीवन पवित्र, हाम्रो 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 जीवन परमेश्वरलाई मन पर्दो, परमेश्वरलाई मन पर्दो, परमेश्वरलाई मन पर्दो, परमेश्वरलाई मन पर्दो। त्यति मात्रै हो। यो सबै घुमाई फेराई चलाई उदाहरण यो भनेर त्यो भनेर आकाश पताल हरेक क्लास घरेलु सङ्गति जे जे भनेर पनि हामी तपाईँलाई के सिकाउन खोज्दैछौँ? स्वर्ग इम्पोर्टेन्ट छ, परमेश्वर साँच्चै हुनुहुन्छ, नरक भयानक डरलाग्दो कुरा हो, त्यो साँच्चै छ, त्यसमा नपरेको परमेश्वर चाहनुहुन्छ, त्यसले आफै आएर मर्नुभयो। त्यसैले उहाँ हामी परमेश्वरको साइडमा हुनुपर्छ, शैतानको साइडमा होइन। त्यसले हामी परमेश्वरको साइडमा हुनलाई परमेश्वर जस्तो स्वभाव छ, जति पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र हुनुपर्छ, त्यस्तै नम्र हुनुपर्छ, त्यस्तै भलामी हुनुपर्छ, त्यस्तै ज्ञानी हुनुपर्छ, त्यस्तै इमान्दार हुनुपर्छ। र प्रभुलाई मन पर्दो परमेश्वर आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। आफूभन्दा बाहेकका सबै मान्छे नातो परे पनि, नातो नपरे पनि, हामीलाई गाली गरे पनि, हामीलाई कुटे पनि नकुटे पनि तिनीहरूलाई हामीले माया मात्रै गर्नुपर्छ, बदला लिनु हुँदैन। त्यति हो सिकाएको। आमेन। त्यसैले आजको शीर्षक चाहिँ जसले अगुवाको सेवा गर्छ त्यही व्यक्ति नै अन्त्यमा असल अगुवा बन्छ। आजको शीर्षक नै यही। के अरे खासमा चाहिँ सेवा चाहिँ परमेश्वरको गरे हो त परमेश्वर त देखिँदैन नि त। देखिने चाहिँ परमेश्वरलाई देखिँदैन, परमेश्वर टाढा हुनुहुन्छ, परमेश्वरको भर्खर फिजिकल सहायता गर्नु पर्दैन भनेपछि त्यसो हामीले कसको सेवा गर्नुपर्छ? परमेश्वरको सेवा गर्ने परमेश्वरको सेवकहरूको अर्थात् हाम्रो अगुवाहरूको हामीले सेवा गर्नुपर्छ। यसको म फेरि मैले सेवा खोजे होइन नि, तपाईँहरूकोबाट खासै मैले त्यस्तो सेवा खोजे पनि छैन, खासै त्यस्तो उच्च उल्का अचम्म पाएको छु कि कहिलेकाहीँ झुकेर, तर यो त्यस्तो उल्का पाएको पनि होइन। तर म तपाईँलाई सिद्धान्त चाहिँ सिकाउन चाहन्छु। खासमा चाहिँ तपाईँले आफ्नो अगुवाको सेवा गर्नुपर्छ, व्यवहारिक रूपमा गर्नुपर्छ। किन ऊ चाहिँ तपाईँको फिजिकल बाउले चाहिँ 17-18 वर्षसम्म पढाउने लेखाउनेसम्म पढाउँछ खुवाउँछ होइन, अनि उसले 50-60 वर्षको जीवन सजिलो बनाइदिन्छ। तर आत्मिक बाउले चाहिँ तपाईँलाई स्वर्गको अनन्तको सुखसम्म लानको निम्ति ठेक्का ल्याएको हुन्छ। त्यसले गर्दा तपाईँको शारीरिक बाउभन्दा पनि तपाईँको आत्मिक बाउ अझै इम्पोर्टेन्ट हो। जसले अगुवाको सेवा गर्छ त्यही नै अन्त्यमा असल अगुवा बन्छ भन्ने आजको शीर्षक। त्यो कसरी? प्रस्थान 33:11 कसरी पढिदिनुहोस् त? प्रस्थान छोरो पढिदेऊ। प्रस्थान 11:33-11। यहाँनिर मोसा र यहोशूको विषयमा छ। प्रस्थान उत्पत्तिभन्दा पछाडि छ है प्रस्थान भने चाहिँ। प्रस्थान
33:11।
प्रस्थान 33:11 पढिदिनु छोरो।
परमप्रभु मोसासित यसरी आमुने सामुने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे।
आमेन। अब त्यसै गरी अर्को पनि पढ्थ्यो, गन्ती 27:18-19। गन्ती त्यही भन्दा तलतिर छ,
18को
18 के अरे 27:18-19। गन्ती 27:18-19। गोपाल तिमी बाहिर निक्ल त।
27 कति भन्नुभयो?
27:18-19।
परमप्रभुले मोसालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दिए र सारा इस्राएली समुदायले त्यसको हुकुम पालना गरोस्।
आमेन। यहाँ के भनेको छ? हुकुम पालन गरोस् भनेको उसको आदेशलाई सबै समुदायले मानोस्। कसलाई भने यो? मोसालाई परमेश्वरले भन्दै हुनुहुन्छ। मोसालाई परमेश्वरले मोसाको सहायक, मोसाको नोकर जस्तै मोसाको सेवा गर्न तल्लीन एउटा व्यक्ति छ जसले 40 वर्षसम्म मोसाको सेवा गर्यो। त्यही मान्छेलाई परमेश्वर यहाँनिर गन्ती 22 परमेश्वर के भन्नुभयो? यहाँ तपाईँले हेर्नुहोस् त, 11मा के लेखाएको छ? परमप्रभु मोसासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित बात गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक भनेको जवान सेवक नुनको छोरो यहोशु चाहिँ त्यस पालबाट निस्कँदैन थिए भनेको उनले त्यहाँ के के गरेका थिए होइन, कामहरू यताउति अलपत्र थियो। अनि मोसा चाहिँ आफ्नो कुरा भन्नलाई यहाँ समुदायमा आउनु पर्यो पालबाट भनेको मन्दिरबाट। अनि त्यो के अरे ऊ पनि सँगसँगै आउनु के भन्दा रहेछ सुन्न आउनु पर्ने, तर ऊ चाहिँ पालबाट बाहिर निक्लिनु भनेको त्यो पालमा गर्नुपर्ने सबै रेखदेख चटक्क मिलाउनु पर्ने, के राख्नुपर्ने, सफा गर्नुपर्ने सबै कुरा चाहिँ यो यहोशु भन्ने मान्छेले गर्थ्यो। बुझ्दै हुनुहुन्छ? हो, यो मान्छे यसरी तपाईँलाई थाहा छ, 40 दिन 40 रातसम्म मोसा डाँडामा प्रार्थना गरेर गए। तल इजरायलले मऱ्यो कि बाँच्यो खोइ मोसा थाहा छैन, तल बाछाको पूजा गरे। तर नुनको छोरो यही यहोशु भन्ने मान्छे थाहा छ, त्यो तल रमाइलो गर्दै गर्ने, जाँड रक्सी खाएर मात्दै गर्ने मान्छेहरू थिए त्यहाँ त्यतिखेर, तर ऊ त्यहाँतिरको ध्यान दिएन। अनि मोसा भएर परमेश्वर भएर गएको मोसासँग पनि जान मिल्दैन थियो ऊ खासमा चाहिँ, ऊ हेर्नु त बिचमा छ। तर मोसालाई के हुन्छ कि मोसालाई केही आवश्यक पर्छ, ऊ खासमा अरू कसैको मलाई मतलब छैन, ऊ केवल मोसाको पछि पछि रहेछ। अनि मोसा चाहिँ उहाँ माथि परमेश्वरसँग हुनुहुन्छ, कति कति माथि होला। अनि ऊ चाहिँ तल बिचमा बस्दै गर्दा बाघ भालुको डर पनि हुनुपर्ने होइन, रुखमा बस्यो कि ओडामा बस्यो कसरी बस्यो। तर यो मान्छे 40 दिन 40 रातसम्म मोसा त्यहाँ बस्दा यो मान्छे पनि यसको कुरा छैन, मोसा 40 दिन 40 रात पछि उपवास बसे भनेर चाहिँ लेखाएको छ, सायद यसले खानेकुरा लग्यो कि के गर्यो कि थाहा छैन, प्रार्थना गरे भनेर लेखाएको छ। तर यो मान्छे पनि खासमा चाहिँ मोसा सँगसँगै, मोसासँगै नभए पनि मोसाभन्दा अलिक तल काहीँ यिनी बसेका छन्। भनेपछि यिनले जहिले पनि आफ्नो अगुवालाई काहीँ लडिन्छ कि, काहीँ अप्ठ्यारो पर्छ कि, काहीँ समस्या पर्छ कि, काहीँ गाह्रो हुन्छ कि, केही खानेकुरा पर्छ कि, केही पानी चाहिन्छ कि, केही बाघ आक्रमण गर्छ भनेर यिनी 24 घन्टा आफ्नो अगुवाको परमेश्वरले रेखदेख त गर्नुहुन्छ, तर यो व्यक्ति चाहिँ आफ्नो अगुवा मोसाको सेवामा तल्लीन छ। यही तल्लीन भएकै कारणले गर्दा परमेश्वरले यसको हृदय हेर्नुभयो। अनि त्यही हृदय हेरेर कारण परमेश्वरले गन्तीको 27:18-19मा के गर्नुभयो छोरो, के गर्नुभयो त्यहाँ? यही मान्छेलाई परमेश्वरले भन्नुभयो, मोसा अब तँ बुढो हुँदैछस्, अब तँ केही हुने बित्तिकै यो सबै यो इजरायल 30 लाख करिब इजरायलीहरूलाई फेरि अगुवाई गरेर कोही मान्छे चाहिन्छ। त्यसले त यहाँ भएका मध्येमा हुन त मोसाको दाइ पनि थियो, उस मोसाको दिदी पनि थियो, अरू पनि थियो त्यहाँ, तर यो मोसाको आफ्नै दाइ भाइ पनि होइन खासमा त यहोशु। तर परमेश्वरले भन्नुभयो यो यहोशुलाई अभिषेक गर मानिसहरूको अगाडि र तँबाट केही आत्मा हालिदिए र यसको हुकुम मानिसहरूले मानुन् भनेर यहाँनिर उसले ठुलो अख्तियारी पाएको छ मित्रहरू। अनि त्यही मान्छे थियो यहोशु जसले मोसाको मृत्यु भए पछाडि कनानको देशमा, प्रतिज्ञाको देशमा, अहिलेको इजरायल देशमा जानुपर्ने ठाउँमा ती मान्छेहरूलाई अगुवाई गरेर लाने काम पनि कसले गर्यो? यही यहोशूले गरेको थिए। अनि उसले मोसाले जस्तो जस्तो गरेको थियो, किन उसले सिकेको थियो नि त मोसाले के के गर्थे, कसरी भन्थे, कसरी सम्झाउँथे, कसरी डिल गर्थे, कसरी कुरा गर्थे, कसरी हप्काउँथे, कसरी माया गर्थे, कसरी सहन्थे, यो सबै कुरा उसले 40 वर्ष सिकेको कारण त ऊ ठ्याक्कै मान्छे हेर्दा मोसा जस्तै जस्तै नै थियो। आमेन। अनि जसरी मोसाको डर मान्छेले मान्थे त्यसरी यो यहोशूको पनि मान्छेले डर माने र उसले त्यो त्यत्रो इजरायललाई त्यहाँका सबै शत्रुहरूलाई हराएर इजरायललाई भयबन्द गरिदिन सक्यो। त्यसैले हामीले यत्तिकै हावा कुरा गरेको होइन। बाइबलमा हामीले तपाईँलाई थाहा छ, एकजना साथीले भन्नुहुन्थ्यो कृष्णबहादुर मल्ल चाहिँ जहिले पनि प्रचण्डको राइट ह्यान्ड हुनु पऱ्यो। किन भनेको उहाँ चाहिँ प्रचण्ड सँगसँगै हुने, प्रचण्डले जे सोच्नुभएको छ त्यही कुरा, प्रचण्डले जे हराएको छ त्यही कुरा मात्रै पालन गर्नलाई र लागू गर्न मात्रै काम गर्थे उनले। खासमा चाहिँ आफूलाई कतिवटा कुरा मन पऱ्यो परेनसँग मतलब छैन, तर अध्यक्षले जे भन्यो त्यो कुरा उनले मानेको कारणले गर्दा उनी जहिले पनि वार्ता, तपाईँलाई थाहा छ माओवादी र सरकारको वार्ता गर्ने बेला पनि वार्ता टोलीको संयोजक भएर उनी नै कृष्णबहादुर मल्ल आएका थिए। अहिले पनि तिनी उपाध्यक्ष हुन्, त बिचमा यिनको अलिकति गडबड भएर अहिले चाहिँ अलिक स्याडोमा पर्छ, न त ऊ शक्तिशाली मान्छे हो। किन उसले आफ्नो अगुवाको सेवा गर्यो। मण्डलीमा पनि त्यस्तै हुन्छ। घरमा पनि बाउले आज्ञाकारी छोरा अलिक बढी, अलिक केही न केही रूपमा एउटा सुरको भए पनि बढिदिन्छ, अलिकता लुकाएको आसन लगाएको पैसा भए पनि जिम्मा लगाइदिन्छ। अब एउटा मात्रै छोरा हुनु त कथा त्यस्तो भएन, तर दुई दुईवटा हुँदा चाहिँ त्यस्तो हुन्छ, चार पाँच भने चाहिँ त्यस्तो हुन्छ। कि जसले पनि आफ्नो आज्ञाकारी छोराछोरी मन पराउँछ। मण्डलीमा पनि यहाँ हामीले जिम्मेवारी दिँदै गर्दा तपाईँलाई कहिले यस्तो नलागोस्, मलाई चाहिँ जिम्मै देखाइ कति समय भइसक्यो, अर्कोले चाहिँ पाएको पाए, त्यस्तो होइन। तपाईँलाई थाहा के लाग्छ, हामी पनि तपाईँको जीवन हेरिरहेको हुन्छौँ, हामीलाई थाहा हुन्छ तपाईँ कति रिसाउनुहुन्छ, तपाईँ कति आज्ञाकारी हुन्छ, घरमा कति मिलापमा बस्नुहुन्छ, श्रीमतीलाई कति थर्काउनुहुन्छ, कति गाली गर्नुहुन्छ, कतिको झुट बोल केही गडबड गर्नुहुन्छ, कतिको आज्ञाकारी हुनुहुन्छ, कतिको सङ्गीतलाई महत्त्व दिनुहुन्छ, कतिको इमान्दार दशांश हाल्नुभएको छ, कतिको चर्चले ल्याएको कार्यक्रमहरू यहाँ गर्नु नै भनेपछि कतिको आज्ञाकारी भएर गर्नुहुन्छ। यो कुरालाई हेरिबसेको हुन्छ। अब फेरि मैले आज नभन्दा नि हुन्थ्यो होला, भनिदिइहालेछु, फेरि नभन्नु पर्थ्यो कि हेरे हुन्छ अगुवाहरूले। अनि त्यसपछि यसो हेर्दै गर्दाखेरि सायद यो काम चाहिँ यसलाई दिनु, अब त्यहाँ या त ठुलो काम त्यस्तो जिम्मेवारी होइन, फाइदै हुने त्यस्तो केही छैन, तर पनि अगुवाहरू चाहिँ हेरे हुन्छ। त्यसैले यहोशूमा 30 लाख मान्छे हुँदाहुँदै पनि किन यहोशूले जिम्मा पायो? किनभने चाहिँ आफ्नो अगुवासँग रहेर आज्ञाकारी भएर नम्र भएर अगुवाले चाहे अनुसारको, अनि अगुवाले के चाहन्छ, उसले मिसयुज गर्न त खोज्ने होइन, उसले परमेश्वर वचनमा सिकाउनु खोज्छ, परमेश्वर वचनअनुसार जीवन ढालेको चाहन्छ। अनि त्यो गर्दै मान्छेहरूलाई जेसुकै भयो भने अगुवाहरू खुसी हुन्छ। आमेन। त्यसै यहाँनिर पनि यहोशूले यो कुरा गरेको छ। म सर दुई चार बुँदाहरू पढिदिन्छु। परमेश्वरले अगुवापन सिस्टम राख्नुको मतलब चाहिँ खराबी होइन, भलाइको लागि नै हो। यर्मिया 29:11 हुन्छ, रोमी 13:1-7, हिब्रू 13:7-7 अनि 16 र 17 पनि त्यही भन्छ, तिमीहरूको अगुवाहरूले तिमीहरूको प्राणको जिम्मा ल्याउँछन्, त्यसै तिनीहरूलाई काम गर्नलाई सजिलो बनाइदियो, गनगन गर्दै नगर भनेर यहाँनिर वचनमा लेखेको छ। अनि यो सबै तिमीहरूको मातहतमा अगुवाहरू राखेको कारण, तिमीलाई बाबामा दिएको कारण, तिम्रो आफूभन्दा सिनियर मान्छेहरू राखेको कारण, तिम्रो मण्डलीमा पास्टर अगुवा राखिदिएको कारण चाहिँ तिम्रो जीवनको वास्ता गरेर परमेश्वर राखिदिएको कारणले गर्दा हो। वचनले त्यही भन्छ। त्यसै तिनीहरूको वास्ता गर, तिमीहरूसँग उनीहरूसँग जे छ तिनीहरू त्यो सिकाउँछन्, आत्मिक कुरा सिकाउँछन्, परमेश्वरको कुरा सिकाउँछन्। तिम्रो शारीरिक रूपमा केमा खटेको छ भने तिमीले उत्तम कुराहरूबाट तिनीहरूको सेवा गर भन्ने वचनमा लेखाएको छ। अनि अर्को कुरा पनि लेखाएको छ, दाइँ गर्ने गोरुलाई मोला नलाउनु भनेर, होइन? पराल जति खाए नि खाओस् दाइँ गर्ने दिनमा गोरुले, त्यहाँ घटाउन बढाउन पर्दैन, त्यहाँ कन्जुसाइ गर्न जरुरत छैन। त्यसै परमेश्वरको सेवकहरू भनेको पनि भावना, परमेश्वर सेवकहरू पनि के हुन्? दाइँ गर्ने गोरु जस्तै हुन्, लगातार परालमाथि कुद्या कुदै गर्छन् भनेको तपाईँहरूलाई सिकाइरहेका हुन्छन्। त्यसै गर्दा उनीहरूले खाना त्यहीँबाटै खाने हो, उनीहरूको कमाइ छैन, उनीहरू धन कमाउन जाँदैनन्, उनीहरूको व्यापार व्यवसाय हुन्न। उनीहरूको व्यापार व्यवसाय के हो? तपाईँलाई सिकाउनु हो। अनि तपाईँहरूले नै उहाँहरूलाई सिकाउनुपर्छ, वास्ता गर्नुपर्छ, माया गर्नुपर्छ। वचनले भने मलाई दिनुहोस् भनेको चाहिँ छैन नि मैले, तर आजकल चाहिँ म छक्क पर्छु, थाहा नपाई थाहा नपाइकन मान्छेले भए नि नभए पनि सङ्गति दिन जाँदाखेरि खाली हात नगरेर कोसिस गर्दो रहेछन्। अब हामीले पर्दैन पर्दैन त भन्छौँ, तर उहाँहरूले जबरजस्ती भए पनि गोजीमा हालिदिनुहुन्छ। अनि त्यो चाहिँ उहाँहरूले नोक्सान गर्ने कुरा होइन, त्यो चाहिँ उहाँहरूकै भण्डारमा थुप्रिने कुरा हो। बाइबलले त्यही भन्छ र त्यही कुरा गर्दै गरे हो। अनि हामी सबैजना बाइबलको वचनलाई पालन गर्ने मान्छे हो। आमेन। मोसा आफै पनि माओलीमा राजासँग, माओली हजुरबा चाहिँ राजा थिए होइन, हजुरबा राजा मामाको र ससुराको अधीनमा रहे र आज्ञाकारिता हुर्के, बढे, सेवा गरे र महान अगुवा बने। यिनी पनि कसैको मातहतमा बसेर बढेका थिए। मोसा र यहोशु आत्मिक अगुवापनको एक असल नमुना थिए। सामुएल एलीको अधीनमा रहेर अगुवापनमा बढे। सामुएल भन्ने व्यक्ति थिए नि, तिनी पनि एलीको मातहतमा रहेर उनी बढे। 1 सामुएल 3 अध्यायमा यो कुरा छ। दाउद राजा सामुएल र नातान अगमवक्ताको निर्देशनमा बढे र काम गरे। 1 सामुएल 16:17, 13, 23:9। अनि अर्को चाहिँ उनले कोही पनि अगुवा उनीसँग नहुँदा उनले एबियाथार भन्ने पुजारीको छोरालाई नै फेरि पुजारी बनाएर लबेदा बनाएर उनीसँग सल्लाह लिन्थे। कोही न कोही हामीले अगुवा राख्नुपर्छ मित्रहरू। हामीलाई अगुवाई गर्ने, हामीलाई दुःख पर्दा, हामीलाई समस्या पर्दा, हामी पापमा गिर्दा के गर्ने होला भनेर त्यसमा निस्किनलाई सल्लाह कोहीसँग चाहिन्छ। अनि त्यो चाहिँ तपाईँहरूको लागि मण्डलीको पास्टर गुरुबा नै हो। उहाँहरू तपाईँले कसैसँग नराम्रो काम गरेरै आउनुभएको थियो भने पनि तपाईँले इमान्दार खोल्नुपर्छ। खोलेपछि उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि तपाईँले वचनको खण्डहरू यो यो पढ्नुहोस्, यसरी छुटकारा हुन्छ भन्नुहुन्छ। तर उहाँले ए फलाना त यस्तो भएछ नि, यसो यसो गराएर नि भनेर उहाँले कहिले भन्नुहुन्न। तपाईँले ट्रस्ट गर्नु मिल्ने, बरु आमा बाबालाई भन्यो भने बरु तिनीहरूले गाली गर्न सक्छन्, के गर्न सक्छन्, तर गुरुबाहरूले गाली गर्ने तर तपाईँलाई ठिक किसिमले फकाई फकाई तपाईँलाई त्यो बन्धनबाट छुटकारा गर्नुहुन्छ। त्यस्तो बन्धनमा परेको समस्या परेकोहरूले समस्या लुकाउने होइन, झुट बोल्ने होइन। बरु गुरुबा म एकछिन समय लिन्छु भने मान्छे गाली चाहिँ भन्नु पर्दैन, एकान्तमा गएर भन्नुहोस् मलाई यस्तो समस्या पऱ्यो, म अस्ति यस्तो पापमा गिरेँ, नगिरौँ भन्दा भन्दा गिरेँ, अथवा नखाउँ भन्दा भन्दा यस्तो खाने बानी छ भन्नुपर्छ तपाईँले। अनि उहाँले प्रार्थना गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, उत्साह दिनुहुन्छ। अनि अरूलाई गएर भन्नुहुन्न, ए यस्तो रहेछ नि उस्तो रहेछ नि भन्नुहुन्न। अनि तपाईँ जोसँग मन मिल्ने साथीले भने कहिलेकाहीँ साथी भएर नजिकको साथी भएर सुनाइन्छ, अनि नजिकको साथीले के गर्छन् अन्तिममा डुबाइदिन्छन्।
नम्बर 1 सिद्धान्तहरू, आत्मिक अगुवाले महसुस गर्छन् कि अधिकार चाहिँ परमेश्वरबाट आउँछ। जबरजस्ती गुटबन्दी गरेर अधिकार आउँदैन, तर अधिकार कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। प्रस्थान 17:16, 8देखि 16, प्रस्थान 17:16। अब मैले धेरै कुराहरू छन्, अब हाम्रो समय सिद्धियो, म बुँदा मात्रै पढ्छु। आत्मिक अगुवाले अरूको, 2 नम्बरमा आत्मिक अगुवाले अरूको सेवा व्यावहारिक रूपमा नै मनदेखि गर्ने कुरालाई निरन्तरता दिन्छन्। के गर्छन्? आत्मिक अगुवाले अरूको सेवा व्यावहारिक रूपमा नै मनदेखि गर्ने कुरालाई निरन्तर दिन्छन्। भनेको व्यावहारिक रूपमा सेवा गर्नुपर्छ, मुखले होइन। म तपाईँलाई माया गर्छु भन्नुको के अर्थ छ? अनि उसको घर भोक लगै छ भने होइन, उसलाई लुगा छैन भने म माया गर्छु भन्नु मतलब चाहिँ मसँग भएको दुईवटा लुगामध्ये एउटा दिनु। म माया गर्छु भन्नु मतलब उसको घर खानेकुरा साँच्चै छैन भने, थाहा पाइयो भने सामान खानेकुरा किनिदिएर भए पनि माया गर्नुपर्छ। आमेन। प्रस्थान 24:13 यो कुरा तपाईँ टिप्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ पछि। 3, आत्मिक अगुवाको आँखा समस्यामा भन्दा पनि ज्यादा लक्ष्यमा हुनुपर्छ। आत्मिक अगुवाको आँखा चाहिँ समस्यामा होइन तर लक्ष्यमा हुनुपर्छ। तपाईँलाई जतिसुकै ठुलो समस्या भए पनि हामीले बाइबलले शिक्षा तपाईँलाई दिनुपर्छ, बाइबलले निर्देशन तपाईँलाई दिनुपर्ने हुन्छ। गन्ती 13 अध्यायमा यो कुरा छ, गन्ती 14:6-9 पनि छ। 4मा आत्मिक अगुवा डरलाग्दो अवस्थामा पनि उत्साही हुन्छन्, अप्ठ्यारोमा पनि लक्ष्य प्राप्ति खातिर निर्देशित रहन्छन्। आमेन। आत्मिक अगुवा हो कि होइन भन्ने कुरा चाहिँ जस्तोसुकै परिस्थितिमा पनि खडा हुने। तपाईँलाई मैले अस्ति भनेको भने म एउटा अफिसमा गएको थिएँ, जब दुईचोटि मात्रै पुगेको थिएँ त्यो अफिसमा, अनि त्यहाँको म्यानेजरसँग चाहिँ मेरो कुराकानी हुँदै थियो। अनि उहाँले मुख खोलेर मलाई के भन्नुभयो भने, अध्यक्षज्यू तपाईँ कस्तो सधैँभरि खुसी मान्छे, सधैँभरि हँसिलो हुन्छ, तपाईँ त केही पनि पिर छैन होला है भने उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो हाम्रो अनुहारमा झल्किनुपर्छ। पिर त तपाईँलाई पनि थाहा छ नि, मेरो के के कुराहरू थियो, अहिले के के कुराहरू छैनन् होइन, के के कुरा गाह्रो होला, के के कुरा मिलेको छैन होला, के के लक्ष्यहरू पुगेको छैन होला, तर त्यो कुरा झल्किनु पर्दैन। त्यो त मैले गर्दै गरेको काम मात्रै हो। मेरो भरोसा को माथि छ? परमेश्वरमाथि छ। आमेन। त्यसै त म चाहिँ किन गर्नु पर्यो, मेरो यो छैन, मेरो त्यो छैन, किन गर्नु पर्यो? हामी सधैँभरि खुसी हुने मान्छे हो। आमेन। अनि म धेरै त्यहाँ मात्रै म धेरै ठाउँमा त्यो कुरा देखाएको छु। अन्त सायद तपाईँलाई त्यस्तै लाग्छ होला, तपाईँलाई लाग्छ होला तपाईँको कतिवटा कुरा सबै कुराको उत्तर आयो होला, सबै कुरा राम्रो हुन्छ होला, होइन छ होला, तर पनि कहिलेकाहीँ तपाईँ निराश हुनुहुन्छ। मेरो पनि तपाईँको जस्तै थुप्रै कुराहरू नपुग होला, छैन होला, गाह्रो छ होला, तर पनि मैले निराशा नहुने निर्णय गरेको छु। म परमेश्वरमा आनन्दित हुन्छु। आमेन। किन मलाई थाहा छ मेरो परमेश्वरले कहिले पनि मलाई लाजमा राख्नुहुने छैन। आमेन। अनि अर्को कुरा चाहिँ म आफ्नो काम सबै गर्छु, भ्याएसम्म गर्छु, अनि जे हात लाग्छ म प्रभुलाई धन्यवाद भन्छु। आमेन। किन उहाँलाई थाहा छ नि सबै कुरा। पाँचमा, आत्मिक अगुवा हमेसा सफलताको लागि परमेश्वरको वचन, परमेश्वरको निर्देशनमा भर पर्छ। के गर्छन् रे? आत्मिक अगुवा मात्रै होइन, आत्मिक विश्वासी पनि के गर्छन्? सधैँभरि परमेश्वरको निर्देशन र परमेश्वरको शिक्षालाई पालना गर्छन्, अभाव भयो भने, गाह्रो भयो भने, अप्ठ्यारो भए पनि गर्नै पर्छ एउटा परिपक्व विश्वासीले चाहिँ। साथमा आत्मिक अगुवाले कुनै गम्भीर निर्णयमा पुग्नु अघि परमेश्वरबाट सुन्छन् र सुन्नलाई कोसिस गर्छन्, अथवा प्रार्थना गरेर सुन्दै नसुने पनि शान्तको महसुस भएपछि मात्रै कतिवटा कुरा गर्न अगाडि बढ्छ। आत्मिक अगुवाले कहिले पनि ए हतार पर ए राम्रै हुने रहेछ भनेर कुद्न मिल्दैन। अब मैले लगभग लगभग 7वटा विषयहरू सिकाएँ, म यसको डिटेलमा गइनँ, तर अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु। मैले सिद्धान्त सिकाएँ। अब आज हाम्रो आत्मिकी र शारीरिक उन्नतिको लागि पास्टर, अगुवा, बुवा, आमा आफूभन्दा ठुला राखिदिनु भएको छ। के हामी उहाँहरूप्रति बिना गनगन सल्लाह सुझाव मान्न र बिना गनगन उहाँहरूको आज्ञाकारी हुन र सकेको तन मन धनले सेवा गर्न तयार छौँ त? छौँ? खै त दुईजनाको आवाज आयो कि एकजनाको आयो? मैले के भने यहाँ, हाम्रो आत्मिकी शारीरिक उन्नतिको लागि पास्टर, अगुवा, बुवा, आमा अर्थात् आफूभन्दा ठुला परमेश्वरले जो राखिदिनु भएको छ, के हामी उहाँहरूप्रति बिना गनगन सल्लाह सुझाव मान्न र बिना गनगन उहाँहरूको आज्ञाकारी हुन र सकेको तन मन धनले सेवा गर्न तयार छौँ?
आमेन। यदि तपाईँले भनेको अब मैले सोधा सोधै गरेर भन्नुभयो त मलाई थाहा छैन, यदि मनदेखि नै भन्नुभयो भने चाहिँ परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना खडा हो। वाइ अब जहिले पनि ढिला भयो के भन्नु र, यो खासमा त।